आशुतोष, आशुतोष।
के छ बाबु? नमस्ते गर ल। सन्चै हो? भोक लाग्यो? भोक लाग्छ? सँगै बसेर खाने ल।
अनि यसको उपचार चाहिँ छैन रे? अब उपचार छैन? खाइराख्नु भएको छ?
खाना चाहिँ बार्दिनु, के बार्नु?
यो कोकहरू त बार्नुपर्छ भन्छ नि। चिनीहरू खानुहुन्छ?
हजुर, चिनी त्यही चियामा मात्र हो।
चिनीहरू पनि खानुहुन्छ? गुलियो। ए,
सुगर छैन, प्रेसर छैन, त्यो माइग्रेनमा मात्रै
सुतेपछि उठ्न कतिको सहारा चाहिन्छ
गाह्रो चाहिन्छ। अहिले त आफै गरेको छु, कहिलेकाहीँ बिरामी पर्दा चाहिँ साथी चाहिन्छ।
है?
हजुर,
अनि खाना चाहिँ कति खानुहुन्छ तपाईँ? हे ज्यान त ठुलो छ होइन,
ज्यान ठिकै खान्छु, ठिकै खान्छु, ठिकै।
कति खानुहुन्छ लगभग? साधारण मान्छेले खाने भन्दा चाहिँ त्यति नै, त्यतिले पेट भरिन्छ फेरि?
साधारण मान्छेले खाने भरिन्छ।
कस्तो अपत्यारिलो है।
हजुर,
अनि यो लुगा चाहिँ अब अनि पाइँदैन होला नि है?
लुगा पाइँदैन त, धोती र यो लाउनेमा पुगेँ म। मम्मीहरू सबै स्वर्ग भएपछि कुर्ता सुरुवाल छैन, अनि धोती र यो
कुर्ता सुरुवाल त अब पाइँदै पाइँदैन तपाईँको साइज।
थानकोबाट हुन्छ नि त, थानको कपडा सिलाएर
ए, थानकोबाट कुर्ता सुरुवाल लाउनु मन हो?
मन लाग्छ।
ए,
थानको कपडा सिलाएर 6 मिटर 7 मिटर चाहियो,
7 मिटरले पुग्छ।
पुग्छ। 7-8 मिटर जति चाहियो अहिले त बढाएको छु नि त म।
ए, तपाईँ यसो बाहिर यसो नघुमेको कति वर्ष भयो? 7-8 वर्षै भयो ठाउँ यहीँ यस्तो यस्तै।
भयो, यस्तैमा बसिरहेको। घुम्न मन लाग्छ नि, मानवीय अलिकति मौलिक स्वतन्त्रता त खोज्छ नि। अब कहिलेकाहीँ मामुले लग्सिन्छ, मामुहरू घर बच्चालाई सबैले आदर गरेर आमा जस्तै सबैलाई माया गर्नुहुन्छ। अनि उहाँले कहिलेकाहीँ लग्सिन्छ यस्तो रेडिसन होटलतिर, अनि यता उसमा त्यो के लाजिमपाटतिर लग्सिन्छ खाना पकाउनु।
यहाँ राम्रो छ तपाईँहरूलाई? ए,
थकाली रेस्टुरेन्ट छ नि यता
तपाईँको पहिला बिहे चाहिँ भएको थिएन नि?
भएको छोडिदियो।
भएको हो।
अब काम गर्न बच्चा भएन,
बच्चाहरू? बच्चा भएन। के भएर छुट्या हो?
अब अर्को ल्यायो, अर्को आफूले काम गर्न सकेन, आफूले घर धन्दै गर्न सकेन, अनि के गर्नु? औषधि खाएको भने थाहा पाएपछि छोडिदियो।
औषधि खाएको?
मेडिसिन युज गरेको छ, अनि जिउ पनि भत्ता भयो, गाह्रो भयो, उठ्न बस्न नसक्ने भयो, कुर्सीमै मात्रै बस्ने, भुइँमा बस्न नसक्ने, उठ्न नसक्ने। अनि अब भाँडा माझ्न बस्नु परिहाल्यो, लुगा धुन बस्नु परिहाल्यो, भाँडा खाना पकाउन नि उठेर पकाउनु पऱ्यो ग्यासमा कि बस्नु पऱ्यो, गाह्रो के। अब कामै गर्नु, घर धन्दै गर्नु सकिएन। अनि आमा आफ्नो माया गर्ने आमा हुनुहुन्थ्यो, उहाँ नै स्वर्ग भएपछि अरू कसले वास्ता गर्छ र। अनि यहाँ दीक्षा मामुले घरेलु वातावरण माया गर्छिन्छ भन्ने थाहा पाएँ। अनि बौद्ध प्रहरी त्यो के अरे महिला हुन्छ नि, महिला सेल, म आफै शरण पर्न गएर यता आएको, यता ल्याइदिनु भयो।
ए, हस्।
नमस्ते।
हार्दिक स्वागत छ हजुरलाई हाम्रो।
ल दुईटा हिरो यहाँ बसौँ त। ल दुईजना
लु आज हिरोले दिएको
तिमीटै हिरो बसौँ न।
होइन, दुईटा मेन मेन राख्नु नि त।
होइन, यो खाना
एकैछिन आउनु न।
ल
ऐश्वर्या।
ए नारायण।
ल कसरी बाँड्ने, कसरी बाँड्ने हो?
सुन्छ न। यो कचौरामा हाल्ने।
होइन, दीक्षा म्याम चाहिँ होइन, मेरो त अब पुरानो मित्र पनि हुनुहुन्छ यहाँ। तपाईँ मासु
ल हस्, ल thank you.
उसले मासु बाँड्नुपर्छ नि त।
हस् ल, thank you. हजुर तरकारीमा बस्नु।
होइन, ठिक छ। होइन,
खोइ बा, खोइ बा?
होइन,
बा यहाँ हजुर।
बा हेर्ने मात्रै हो।
हजुर पापड बाँड्ने है।
विजय मामा चाहिँ यता आइपुग्नु भयो, तपाईँ दालमा आइपुग्नु भयो।
होइन, आउँदिनँ म, आउँदिनँ, घटाइहाल्छु। यहाँ आउनु न छोरो, यहाँ आऊ, आउनु।
मासु झ्याउझ्याउ हाल्ने विजयमा।
दुई पिस हाल्दैछु। यो अर्कोलाई देऊ।
सबै कुरो दिनु पऱ्यो है।
माम अलि थोरै थोरै हाले। आकाश श्रेष्ठको मास्क खोलिएन अहिले। भविष्यको हिरोइनहरूको।
होइन, आकाशे मास्क खोल्दैन।
हामी त्यत्रो उहाँ गएर आउँदा त उसले मास्क उहाँ कोरोना लाग्यो भन्ने।
यहाँ आउनु छोरो।
ल।
ल। आकाशको बिहामा हामीलाई बोलाउनु भएन, हामी सब रिसाउँछौँ।
यो कस्तो भाँडो?
यो सानो थोरै हाल्छु यसमा।
आकाशीको ब्रेकअप भइसक्यो, अब कहिले बिहा बोलाउनु?
होइन होला है।
ए भाइ, क्यामेरा छ है यहाँ।
अलि विचार गरौँ है। आउनु छोरो, यहाँ आउन।
यो त कत्रो
आउनु छोरी, छोरी अगाडि आऊ।
आकाशको दाइ यहाँ छ नि।
थोरै हालिदिन्छु है, थोरै थोरै थोरै।
छोरी है, हामी पनि खानु छ फेरि पछि 10जना।
बच्चाले लु न, पापडै भएन। पापड चाहिँ छवि बाले हालिदिने भनेको।
छवि बा क्यामेरा अगाडि आउनु।
ल पापड हाल्नु ल, हुँदैन। हाल, म त यो सुपर भिटामिन गर्ने क्या।
दाइ चाहिँ सुपरभिजन हो, सही हो।
यो चाहिँ कसलाई के हाल्ने?
वा।
त्यही भने।
खोइ प्रकाश दाइ कहाँ जानुभयो? कञ्चन शर्मा, कञ्चन शर्मा।
ए नमस्कार।
यता। सुमन भाइ।
ल ल, यता पर्खिराख। छोरीहरू तिमीहरू यहाँ आऊ, छोरीहरू यहाँ यहाँ पस्छ, तिमीहरू यहाँ पस्किदेऊ, उहाँले बाँड्नु।
खोइ। ल ल।
अब यता बाँड्नु, उहाँ बाँड्नु पर्यो सबैले।
यस्तो हो क्या, अब यो गरिसक्यो ए वेट अनुसार।
अघिदेखि छवि भाइ, यो कवितालाई हजुरले दिने।
ल जानु।
दाल कचौरामा उहाँलाई।
देखिनु भयो त।
मिठो खाना? खाना मिठो छ? मिठो छ? पिरो भयो? तिम्रो जुस खोइ? खाइसक्यो? कस्तो छ बाबु? ठिक छ। खै खाएको खोइ त? तिमी त खाइ छैन।
यो मन्टु पर ऊ पर। लु यो मुटु मारेर खुवाइदिनु। पायो भनेर दाल हालिदिनु है, दाल हालिदिनु। ल आइहाल्यो।
ल अब के के चाहिन्छ बाँड्ने, पानी सानी के के छ बाँडौँ ल। को बाँकी र अब?
आउँदैछन्।
राखेर तिनीहरू बस न, हामी बाँडिदिन्छौँ।
मुला पिरो भयो।
यो बुढानीको
होइन दिशाजीको यो के अरे
दण्डेश्वरी।
पवित्र समाजसेवा।
आउनु तिमीहरू दुईजना
पवित्र समाज सेवामा आउनु है।
आनन्दै आनन्द।
यस्तो यो टाइममा त कति पुण्य गर्नुभयो है।
मैले भन्दा पनि धेरै सहयोगी मनहरू क्या।
आमा हाम्रो 95 इयर्सको आमा, आमा हिरो हिरो।
आँखा देख्दैन सर।
आज आमालाई भेट्न आउनु भएको अरे।
हो, अनि छोरीले किन नभने भयो?
मलाई थाहा चिनिसक्नु भयो होला भनेर नि।
खानु खानु खाना खानु।
यो हाम्रो फेसबुक हो।
त्यो 60 उमेर नि होइन, अनुहारमा के चाउरी के
चाउरी कसरी हुन्छ हौ?
हाम्रो यहाँ लोकल भोलन्टियर हुनुहुन्छ, हाम्रो बाउ हुनुहुन्छ उहाँ यहाँको, एकदमै हेल्पफुल, नजिकै घर छ। उहाँ एकदम फराकिलो मन, एकदमै फराकिलो छाती गरेको सहयोगी मान्छे हुनुहुन्छ। हेर्नु यत्रो सामान त्यहाँ खसालेको हामीले ल्याइदिनु भयो होइन।
उहाँ अघि ल्याइरहनु भएको थियो।
हो, एकदमै त्यो बाटेको ठुलो घर उहाँकै हो, एकदमै मनकारी हुनुहुन्छ, सहयोगी हुनुहुन्छ।
हो।
यो घर बनाउन पनि उहाँको ठुलो योगदान रह्यो। हाम्रो छवि बा, अनि यता हाम्रो हिरो, अनि पृथ्वी, अनि उता भाइहरू सबै ह्यान्डसम ह्यान्डसम हुनुहुन्छ, सबै हिरो जस्तो देख्छु म त। अनि यता हाम्रो
सामानहरू
हजुर को खाना भन्छ? मनरूपा के चाहियो?
दण्डेश्वरी मन्दिरको छेउमा पर्छ यो। र दीक्षा बहिनीले त्यो लामो समयदेखि सेवा गरिरहेको हामीले फलो गरिरहेको थियौँ, हामी हेरिरहेको थियौँ। छवि आउनु न यहाँ।
म यहीँ छु त।
आउनु भए आउनु आउनु, यहीँ
आउनु अरे, ल बोलाएपछि आउनु हुँदो रहेछ नि त।
ल अब हामीले लामो समयदेखि चाहिँ उहाँलाई फलो गरेर अपडेट भइरहेको थियौँ।
नभइदियो भने मान्छेहरू अगाडि नहिँड्ने।
अनि हामी यो गतिविधि गरिरहँदाखेरि चाहिँ हामी यहाँ आउने हाम्रो कार्यक्रमै थियो। एक दिन मैले उहाँको फेसबुकमा चाहिँ एकजना वृद्धलाई चाहिँ एकदमै त्यो के भने अशक्त एकजना वृद्धलाई चाहिँ उहाँले नुहाइँदै गरेको, अरूलाई स्याहार सम्हार गर्दै गरेको हामीले फोटोहरू देखेपछि होइन यहाँ हामी जानुपर्छ भनेर हाम्रो टिममा छलफल चलिरहेकै बेला उहाँले आफै मलाई मेसेज गर्नुभयो, अनि दाइ हामी पनि छौँ भनेर, होइन हामी एकदम हेरिरहेको छौँ, हामी आउँछौँ एक दिन भनेर उहाँलाई मैले भनेको थियौँ। सो अनुसार आज हाम्रो यो काठमाडौँ महानगरपालिका शङ्खमूल निवासी हेम्स नर्सिङ कलेजकी क्याम्पस चिफ मेनुका गिरी र सोलमारी रेस्टुरेन्टका सञ्चालक पुष्करजङ थापा, पुष्करजी, उहाँ दुईजनाले मिलेर यो सारा सामान प्रोभाइड गरिदिनु भएको छ। र यसमा चाहिँ लगभग लगभग यो आश्रमलाई एक महिनालाई पुग्छ होला होइन। तपाईँले त एक दिनको भन्नुभएको थियो, हामीले एक महिनालाई व्यवस्था गरिदिएका छौँ होइन।
Thank you. एक दिनको पनि भयो, एक दिनको भयो।
दादालाई भन्नु ठ्याक्क खाइदियो भन्नु
र यो आजको खाना, यो आज जुन अहिले खाना बाँड्यौँ हामीहरूले, यो खाना चाहिँ आज हाम्रो पृथ्वी भाइ, हाम्रा अभिनेता
वा ल, thank you है,
पृथ्वीराज प्रसाईले चाहिँ उहाँले प्रोभाइड गर्नुभएको छ।
यो जाँदैन जान्छ, बरु त्यत्रो टिम जाँदैन।
र यो खाना बापतको ऊ चाहिँ हाम्रो पृथ्वीजीले दीक्षाजीलाई हस्तान्तरण गर्नुहुन्छ।
अनि काठमाडौँमा जति खिच्नुहुन्छ इन्सर्टहरू खिचिराख्यो, इन्सर्टहरू चाहिँ खिच्दैन पछि होइन अहिलेको
ल पृथ्वी भाइको लागि जोरदार ताली।
योभन्दा दामी
र अब
अर्कोले छ यसरी एकछिन क्लोज भयो अनि त्यो क्लोज जान्छ नि क्या।
आज जस्तै हामी आयौँ, जस्तै आजको हाम्रो यो अभियानमा हामी जति जति अभियान अब बन्द गर्नुपर्छ, अब लकडाउन पनि लगभग लगभग खुल्लै छ होइन, बिस्तारै बिस्तारै खुल्न लागेको अवस्थामा चाहिँ अब यो अभियानलाई बन्द गरेर अरू काममा लाग्नुपर्छ भन्ने जति सोच बनाउँछौँ त्यति त्यति चाहिँ हाम्रा सहयोगी हातहरू, सहयोगी मनहरू जुट्दै गरिरहनु भएको छ।
रिपिट दिँदै 160 भन्यो क्या हो, भ्याउँदैन है फेरि।
हाम्रो अभियानसँग जब सुरु गऱ्यौँ दुई तिनजना मात्रै थियौँ, अहिले यो सङ्ख्या बढेर लामो भएको छ। आज नेपाली चलचित्र जगतका अर्का होनहार कलाकार अभिनेता आकाश श्रेष्ठ पनि हाम्रो अभियानमा जोडिनु भएको छ। आकाशजीको लागि पनि एकदमै जोरदार ताली। र सबभन्दा पहिला आकाशजीलाईबाट सुरु गरौँ न, ल कस्तो लागिरहेको
पाउँदा धेरै खुसी लागेको छ र प्लस यहाँ आएपछि जुन बालबालिकाहरू हुनुहुन्छ, यहाँ हाम्रो आमाहरू हुनुहुन्छ, सबैलाई देख्दाखेरि एउटा मन एउटा शान्त हुन्छ, किनकि आफूले एउटा सहयोग गर्न पाएको छ, एउटा केही भयो भने राहत उहाँहरूमा एउटा सेवा गर्न पाएको छ।
अलि अगाडि जाऊँ, बोलाउने बोल्दा बोल्दा के जानु भाइ, के जानु, ठिकै छ, राम्रै देखेको।
त्यसले गर्दा सुरुमा त हजुरलाई धन्यवाद दिन चाहन्छु प्रकाश दाइ है। त्यही हो, सबैलाई धन्यवाद यहाँ।
thank you.
ल दीक्षाजी के भन्नुहुन्छ?
नमस्ते सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय छवि बा, प्रकाश दाई अनि
राजीवजी,
अनि राजीवजी मेरो साथी, अनि सबैजनालाई आज चाहिँ रजतपट परिवारलाई यस हाम्रो परोपकारी सामाजिक घरमा स्वागत गर्न पाउँदा एकदम खुसी लागेको छ। हजुरहरूले चाहिँ आफ्नो चाहिँ समय दिएर हाम्रो एक दिनको भरि छाक चारिदिनु भयो, हाम्रो यति ठुलो परिवारको लागि चाहिँ भोक मेटाइदिनु भयो, यसको लागि thank you very much. र यति हामीलाई एक महिना लगभग पुग्ने खाद्यान्न, दाल, चामल, नुन, तेल, आलु, प्याज लगायत सबै किसिमको खाद्यान्न ल्याइदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु पुष्कर दाईलाई।
उहाँलाई पुष्करजीलाई,
हजुरको रेस्टुरेन्ट है, यो लकडाउन खुलेपछि एक दिन आउने हजुरकोमा हामी सबैजना आउने।
उहाँ सोलमारी रेस्टुरेन्ट छ उहाँको, अर्को जापानिज एउटा रेस्टुरेन्ट पनि छ उहाँको होइन।
हजुर हजुर, thank you.
र उहाँको पुष्करजङ थापा। र यसै गरी हामीलाई चाहिँ शङ्खमूल निवासी
हजुर हजुरले चाहिँ हामीलाई सम्झिनु भएकोमा यस्तो दुःखको समय छ, महामारीको समय छ, आफ्नो जीवनको ख्याल गर्नुहोला भन्न चाहन्छु र यसरी सम्झिँदै गर्नु होला भन्न चाहन्छु। आज आउनु भएन त कुनै दिन समय मिलाएर एकचोटि हाम्रोमा यस सामाजिक घरमा पाइला टेकिदिनु होला भन्न चाहन्छु। विशेष छविबा पछाडि हुनुहुन्छ, अगाडि आउनु,
सँगै जानुहोस्।
अगाडि पाइला टेकिदिनु भयो हजुर सबैजनाले आर्थिक एकदमै अझै सहयोगी हातहरू बढ्नेछन् भनेर भन्ने मैले आशा गरेको छु। मेरो घर बाहिर ताप्लेजुङ फुलबारी हो। म विगत 19 वर्ष 2002देखि यस सामाजिक काममा चाहिँ लगातार रूपमा लागिरहेको छु र कन्टिन्यू रूपमा ठ्याक्कै महिनाभरि एकचोटि चामल दिने मान्छे छैन, तर पनि हामी एक दिन भोकै छैनौँ।
होइन होइन, ऊ दाइको मोबाइल।
वाह, बहुत
अनि यसको लागि चाहिँ thank you, भगवान्लाई धेरै धेरै धन्यवाद। हजुरहरू पनि सबै भगवान्को रूपमा आउनुभएको छ, यसको लागि चाहिँ सबैजना एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कुनै पनि विदेशी सङ्घ संस्था, कुनै पनि चाहिँ ठुलो सहयोग नमिले पनि व्यक्ति व्यक्तिको सानो सानो सहयोगबाट पनि सामाजिक काम गर्न सकिँदो रहेछ भनेर भन्ने कुराको चाहिँ मैले चाहिँ एकदम विश्वास गरेको छु।
पुऱ्याइदिने काम उहाँले गर्नुभएको छ।
हजुर हजुर
अब राजीव भाइ हाम्रो सुरुदेखि अभियानमा हुनुहुन्छ, आज आकाश भाइलाई पुऱ्याइदिनु भएको छ, नवराज भाइलाई उहाँले लिएर आएर पुऱ्याइदिनु भयो। उहाँको चाहिँ मास्क सेनिटाइजरको फ्याक्ट्री छ, त्यस्तो केही पऱ्यो भने है, त्यस्तो केही चाहियो
thank you. Oh my God, ल हामीलाई पनि सबलाई सेनिटाइजर है।
अब अर्को
भने चाहिँ चाँडै नै उहाँले ल्याइदिनुहुन्छ, प्रोभाइड गरिदिनुहुन्छ।
हजुर thank you, thank you एकदमै।
यो खाँचो हुने छैन।
हाम्रो चाहिँ 35जना बच्चाहरू स्कुल जान्छन्, हामी चाहिँ 62जनाको ठुलो परिवार छ। हामी all kind of the people, हामी चाहिँ सबै किसिमको मान्छेलाई हेल्प गर्छौँ। बच्चा, बुढाबुढी, भर्खरको आँखा नदेख्ने, बोली नआउने होइन, सबै किसिमको मान्छेलाई सेवा गर्छौँ। हामी चाहिँ खाना पढिरहेको छन्, अरू 9मा पढ्ने, 10मा पढ्ने, नर्सरीदेखि 11सम्म पढ्ने छन् सबैजना बच्चाहरू स्कुल जान्छन्। यसको लागि चाहिँ thank you very much. यसरी पुगिराखोस् हजुरहरूको चाहिँ अरूलाई दिउँ दिउँ लाग्ने मन।
त तपाईँको सुस्वास्थ्य दीर्घायु कामना गर्छौँ होइन। आफ्नो जीवन न्यौछावर गर्नुभएको छ होइन। यति यति बालबच्चा, यति वृद्धहरूको सेवा गर्नु भनेको चान्चुने कुरा होइन। मान्छेलाई एउटा सानो परिवार पाल्न कति गाह्रो हुन्छ। तपाईँ एक्लैले होइन, एक्लैले यतिका सन्तानलाई पाल्नुभएको छ, आश्रय दिनुभएको छ।
एक्लै
तपाईँको एकदमै परमपिता परमात्माले चाहिँ तपाईँको दीर्घायुको हामी एकदम सुस्वास्थ्यको कामना गर्छौँ। कुनै रोग कष्ट नहोस् तपाईँलाई। पढाइदिने काम नै उहाँले
Thank you है एकदमै। राधेश्याम दाई, नामै राधेश्याम के।
गर्नुभएको। उहाँ राधेश्याम रेग्मी, उहाँ चाहिँ हाम्रो रजतपट टिमसँग जमाना 15 वर्ष अगाडिदेखि हामीसँग हुनुहुन्छ।
Thank you, thank you, thank you very much.
जति पनि मैले लुगा लगाएको खेलेको देख्नुहुन्छ नि,
मलाई पनि थाहा छ कि होइन। अनि अर्को कुरा भनेको दिशाजीले अब उहाँहरू हामी नायकहरू भनेर चिनाउनु भयो, तर वास्तवमा you are the real hero के, you are the नायक होइन।
hero
यसको लागि ताले किनकि उहाँलाई मैले 2-3 वर्ष भयो निहालसम्म हामी टचमा छौँ, मैले देखिरहेको हुन्छु उहाँले यति उहाँको मन यस्तो छ कि कुनै ठाउँमा एउटा वृद्ध बसिरहेको छ भने उहाँलाई खाना दिनुहुन्छ, बोकेर ल्याउनुहुन्छ, यहाँ नुहाइदिनुहुन्छ, स्याहार गर्नुहुन्छ। अशक्त वृद्धहरू जसले बाटोमा भौतारिरहनु भएको छ, छोराछोरीहरूले वास्ता नगरेको उहाँले बोकेर ल्याएर जुन चाहिँ शारीरिक रूपमा अस्वस्थ भएको मान्छेलाई नुहाउने धुवाउनेदेखि लिएर यहाँ सम्पूर्ण कुरा चाहिँ उहाँ चाहिँ खोजेर खोजेर भए पनि आफूले गर्नुहुन्छ। आफ्नो एउटा जुन टाइम हुन्छ त्यो टाइम चाहिँ आफूले युटिलाइज गर्ने टाइमहरू चाहिँ
त्यो आलु
ल आलु भयो, त्यो अब यो के हो
मसिना भयो, चियापत्ती सबै लाइन बनाउनु।
सबैजना आऊ।
फेसबुक अगाडि आउनु, फेसबुक लाइन उता फर्के लाइन,
ल
वान लाइन, उता आउनु, लाइन आउनु, उता लाइन आउनु।
ल
राजीव भाइ पनि बाँडौँ न।
फेसबुक अगाडि ल ल ल, त्यो त्यति बेला ल त ल हिरोले
ल सबैलाई दिउँ। ल ल ल यो
thank you भनेको खै त यतापट्टि। ल
ल चुज गरेर लिने है। Thank you भनेको है, thank you.
कुन चाहिन्छ? Colour हेर, कलर।
आकाङ्क्षा यहाँ आऊ, ल आऊ, अब जाऊ, आऊ।
खै यता ल
कोही अरूले पाएको हो? को बाँकी छ? आऊ अगाडि।
यसलाई
ल
यसलाई के बन्ने भनेर सोधिसक्दा के भन्छ, के बन्ने?
के बन्ने? ए मान्छे बन्ने? गुड, पहिलो सुरुमा मान्छे बन्नुपर्छ। हो।
सही हो।
ल गेट 1 गेट 3, उताको एउटा यताको दुई।
तपाईँको एकदम फ्यान ठुलो कविताजी।
नानी हो, तिमीहरूले खाए पनि हुन्छ नि, तिमीहरू पनि केटाकेटी नै हो।
ल
नानीलाई देऊ। तिमीहरू पनि नानी हो नि त।
दाइ फोटो रे एउटा।
फोटो खिच्न आएको? ल ल ल, फोटो खिच्नु पछि आएको रहेछ, म चाहिँ बिर्सेको।
ए छोरी सबै जाऊ, छोरी सबै आऊ। खोइ खोइ अर्की जाऊ, जसको राम्रो।
सानी पनि
अमेरिकी, अमेरिकीलाई बोलाइदेऊ न। खोइ अमेरिकी,
ए आउन।
खोइ बक्स खोल्नु नि। आशा खोइ आशा, यहाँ फेसबुक हो यो, त्यसको नामै फेसबुक हो। फेसबुकबाट जन्मेको यो फेसबुकबाट दुईजना केटी भेट भएपछि यो जन्मे दुईजना।
फेसबुकबाट भेट मेसेन्जर राख्नु।
ल यहाँ खाऊ, ल
फेसबुकबाट होइन, मेसेन्जर उसको नाम। फेसबुकमा भेट भएर जन्मेको बाबु मेसेन्जर।
यहाँ हेर्नु
ल हेर हेर, यत्रो बत्ती जाएको रहेछ। ल के नाम तिम्रो? अङ्किता। कति पढ्छौ अहिले? 11मा। वाह, हेर्नु त ल, यत्रो बच्चाले आएर धन्यवाद, धेरै धेरै धन्यवाद।
त्यसपछि एउटा
ए ल बनाउनु सुजन
अनि
लिइहाल छिटो लिइहाल।
जाऊ न अभिलाषा।
Hello Facebook, how are you? Hello, के खाइरह हो? मिठो छ? खाना खाएको होइन भर्खर? खै बाबु खाएको खै? खाऊ ल, छिटो खाऊ छिटो। आबुई आबुई आबुई।
कस्तो लाग्यो यसो लोकल यहाँ नजिकै घर हो, एकदम भोलिन्टियर गर्छ यहाँ, एकदमै हेल्पफुल छ, साह्रै सजिलो छ।
धेरै धेरै धन्यवाद भाइ, यत्रो सेवा पुर्याइदिनु भएकोमा।
अनि
उहाँलाई सपोर्ट गर्नु भनेकै पुण्य कमाउनु हो।
तिम्रो मेरो अलिक
ए म मेरै साथीसँग बस्छु।
खै पनि आउन, सबजना बस्नु नि
सबै यताबाट घुसिहाल्नु।
पछाडिबाट। ल खैबाको त्यो आमासँगको फोटो कस्तो मन परेको।
आएन जस्तो छ पुरै।
अलिकति
म छुटेँ भएन।
ए ल ल ल होइन उठ न एकछिन। होइन
बाबुको नाम के हो?
खोइ।
सिनेमा लाइनमा किन आएको त? मैले अर्को काम गर्दा हुन्थ्यो।
अब यहाँ यहाँ यहाँ।
यता आउनु, यता अगाडि आऊ एकजना ल।